नमस्कार, म रविन्द्र थापा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। आज हामी काठमाडौँबाट लगातार 6 घन्टा यात्रा प्रस्ताव सिन्धुलीको महाधर्म गुरु रामबहादुर बमजनको आश्रममा आइसकेका छौँ। यहाँभन्दा पहिला यो आश्रममा कुनै पनि क्यामेराहरू, कुनै पनि न्युजलाई प्रवेश दिएको थिएन। सायद सम्भवतः हामी पहिलोचोटि आज यो स्थलगत रिपोर्टिङ गर्दैछौँ। तपाईँले कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्नो प्रतिक्रिया दिनुहोला। हामीले गुरुको बारेमा यतातत्र धेरै कुराहरू निस्किसकेका छन्, त्यसकारणले गुरु बस्ने आश्रममै आएरै यथार्थ रिपोर्टिङको लागि यहाँ आइसकेका छौँ र हामीसँग हुनुहुन्छ यति बेला कुरा गर्नको लागि। उहाँलाई स्वागत गर्छु अनि आफ्नो परिचय आफै दिनुहुनेछ। स्वागत छ सर, तपाईँ यता आइदिनुहोस् न। हजुरको शुभ नाम?
धन्यवाद। म शुभलाल थिङ, काठमाडौँ बोधिश्रवण धर्म सङ्घको उपाध्यक्ष।
शुभलाल थिङ, काठमाडौँको उपाध्यक्ष। हजुर, अहिले सुरुमा हामीले तपाईँलाई धर्मगुरुको नाममा गुरुलाई अलिकति चरित्रहीन भनौँ, धेरै आरोपहरू पनि लागेका छन् उहाँको बारेमा।
हजुर,
यो बारेमा केही तपाईँले जानकारी पाएसम्म केही बताइदिनुहोस् न प्लिज।
यो जानकारी चाहिँ मिडिया मार्फत अब कसरी आयो हामीलाई पनि थाहा छैन। अब सत्यको खोजमा, सत्यको प्रतीकमा उभिँदाखेरि त्यो सत्य स्थापित हुनलाई त्यस्तो खालको कुराहरू विभिन्न ऐतिहासिक रूपमा धर्मगुरुहरूको महान तपाईँको युग पुरुषहरूको इतिहासले पनि त्यो केलाएको हुनाले हाम्रो गुरुलाई पनि त्यस्तो कुराहरू आएको हो भन्ने कुरा हामी ठान्दछौँ।
अहिले हाम्रो ब्याकग्राउन्डमा यो काठमाडौँमा टहरा पसलहरू थाप्ने तरकारी पसल जस्तो टहरा हामी यहाँबाट देख्न सक्छौँ। यो चाहिँ के हो, छोटकरीमा बताइदिनुहोस् न यिनी टहराहरू।
यो चाहिँ महासम्बोधि धर्मसङ्घ गुरुले प्रतिपादन गर्नुभएको मैत्री धर्म बोधि मार्गको एउटा चाहिँ तपाईँको धर्मको धर्मचर्याको एउटा सिलसिलामा उहाँले आफ्नो चेलाहरूलाई हामी सर्वमानवहरू पशु प्राणीदेखि जुन चाहिँ मान्छेले अदृश्य रूपमा रहेको भौतिक संसारमा रहेको अभौतिक संसारमा रहेको जुन चाहिँ आत्माहरू छ, भौतारी रहेको आत्माहरूलाई मुक्ति मोक्ष दिनको लागि उहाँले दिनुभएको एउटा प्रतिपादन गर्नुभएको धर्मको सिलसिलामा यो मानवलाई चाहिने जुन कर्मकाण्ड छ, जन्मदेखि मरणसम्मको, जन्ममा न्वारन भयो, बिहे भयो, हरेक तपाईँको पूजापाठहरू, ग्रह शान्तिहरू भयो, हरेक विघ्न बाधाहरूदेखि लिएर अन्तिम चरणमा मरण पश्चात उहाँको आत्माले त मुक्ति पाएको हुन्छ। मुक्ति भएको आत्मालाई मोक्षको मार्गमा पुर्याउनको लागि एउटा विधिवत रूपमा ध्यान तपको एउटा सिलसिलामा गुरुहरूलाई 3 महिनाको चाहिँ प्रज्ञा प्रशिक्षण एउटा शिविरको लागि यो बनाइएको एउटा टहराहरू हो, जसमा चाहिँ उहाँ गुरुहरू, महात्मा गुरुहरू कसैसँग नबोलिकन र तपाईँको दिनमा एक छाक मात्रै खानु भएर 3 महिनाको लागि ध्यान र जपमा बस्नुभएको एउटा कुटीहरू हो।
भनेपछि अहिले ध्यान गरिरहनु भएको छ कि ध्यान मुक्त भइसक्नुभयो यहाँ?
उहाँहरू आज राति मात्रै, गएको राति मात्रै उहाँको 12 बजे उहाँहरूको ध्यान सिद्धिएर आजदेखि यो चाहिँ यो ठाउँ खाली भएर अहिले चाहिँ हाम्रो जुन विभिन्न जिल्लाबाट यो गुरुहरू चाहिँ को ध्यान समाप्त भए पश्चात उहाँहरूलाई स्वागत गर्न र आजको प्रेस मिटमा पनि आफ्नो प्रतिक्रियाहरू कसरी पत्रकारहरूलाई कसरी के भन्दैछ, कस्तो कुरा ल्याउँदैछ भन्ने कुरा जिज्ञासाले आउनु भएको छ। दोस्रो कुरा चाहिँ हाम्रो त्योभन्दा पनि ठुलो कुरा भोलि भर्खरै हाम्रो चाहिँ तपाईँको शान्ति पदयात्रा गुरुहरूले ध्यान पुरा गरिसक्नु भए पश्चात, सफल भइसके पश्चात उहाँहरूलाई चाहिँ एउटा पब्लिकलाई एउटा आफ्नो चाहिँ एउटा प्रक्रिया होला, धर्मको एउटा नियम होला, शान्ति धर्म शान्ति पदयात्रामा सरिक हुनलाई आउनुभएको भक्तजन सङ्घहरूलाई चाहिँ बस्नको लागि चाहिँ यो ठाउँ प्रयोग गरिएको छ।
यो आश्रम निकै नै धेरै छ, क्षेत्रफल भनौँ या रोपनी भनौँ, कति रोपनी जग्गामा यो आश्रम रहेको छ तपाईँलाई थाहा भए अनुसार?
यो मलाई अब यो सबै कुरा आफ्नो आफ्नो एउटा कार्यक्षेत्र हुँदो रहेछ, त्यसकारण यहाँ यति नै छ भन्ने कुरा मलाई यकिन छैन। त्यही 20-25 बिघा जति छ भन्ने कुरा मैले सुन्न आएछ।
हामी पनि यति बेला देख्न सक्छौँ आश्रमभन्दा धेरै माथिको डाँडोमा लगातारको हिँडाइपछि यहाँ आइसकेका छौँ। जस्तै कठोर तपस्या गरेर निस्किनुभएका महात्मा गुरुहरू हुनुहुन्छ, उहाँहरूको सङ्ख्या चाहिँ खुलाइदिनुहोस् न, कतिजना जति हुनुहुन्छ?
मैले सुन्न आएको चाहिँ 184 जना, किन 184वटा नै यहाँ कोठाहरू देखिएको छ, 184 जना हुनुहुन्थ्यो, उहाँहरू नै हो, त्यति नै हो।
अनि उहाँहरू ध्यानमुक्त भइसके पछाडि अब उहाँहरूको जिन्दगी अब यही आश्रममा बिताउनुहुन्छ कि आफ्नो घरमा गएर घर परिवारसित?
महात्मा गुरुहरू चाहिँ आफ्नो परिवारसँगै बिताउन मिल्छ, किन कर्मकाण्ड भन्ने चाहिँ पब्लिकको लागि, सङ्घ भक्तहरू उहाँप्रति विश्वास गर्ने, उहाँको विधिबाट चाहिँ पूजाआजा गर्ने, विधिबाट कर्मकाण्ड गर्नको लागि चाहिँ त्यसैको लागि उहाँहरूलाई उत्पादन गर्नुभएको गुरुले जस्तो लाग्छ मलाई, त्यही नै हो। उहाँहरूले चाहिँ सांसारिक जीवन नै जिउन सक्नुहुन्छ, तर धर्मको एउटा शीलभित्र बसेर उहाँहरूले चाहिँ सांसारिक जीवन नै बिताउन सक्नुहुन्छ। केही महात्माहरू चाहिँ त्यागी भएर आफ्नो आश्रममा पनि बस्न सक्नुहुन्छ।
अवश्य पनि तपाईँले यो स्थलगत रिपोर्टिङ अनि यहाँका गुरुहरूले गर्नुभएको तपस्या स्थलमा हामीलाई धेरै कुराहरू हाम्रा दर्शकलाई भनिदिइसक्नुभयो। अब म अलिकति गुरुको बारेमा पनि, व्यक्तिगत गुरुको बारेमा पनि तपाईँले कतिसम्म बुझ्न भ्याउनु भएको छ र कति नजिक हुनुहुन्छ यो बारेमा नि केही कुरा गर्नेछु। अहिले पछिल्लो समयमा गुरुलाई धेरै आरोपहरू, प्रत्यारोपहरू लागेको छ। तपाईँले सिन्धुपाल्चोकको घटना पनि सुनिसक्नुभयो होला र हेरिसक्नुभयो, जान्नुभयो होला। यसबारेमा पनि केही जति पनि हाम्रा यस डेली अनलाइन मिडिया हेरेर बस्नुभएका दर्शक हुनुहुन्छ, उहाँ एकदमै जान्न चाहनुभएको कुरा हो यो, उहाँहरूको लागि केही बताइदिनुहोस् न।
उहाँहरूको लागि भन्नुपर्दा खास गुरु भनेको अब अघि नै भनिसकेको महासम्बोधि धर्मसङ्घ गुरु, यो चाहिँ किन भन्दा यो कसैले दिएको नाम होइन, आमा बुवाले अथवा कुनै पुरोहितले राखेको नाम होइन। उहाँको भौतिक नाम त अर्कै छ, हजुरहरूले भनिरहनु भएकै छ रामबहादुर बमजन। तर उहाँले 6 वर्ष निर्जल निराहार तपस्या गर्नुभए पश्चात उहाँलाई लोक लोकोत्तरको यो धरतीदेखि यो विश्व ब्रह्माण्डको लोक लोकोत्तरको भगवानहरूले गुरुहरूले चाहिँ तब अभिषेक गर्नु भएर दिनुभएको नाम, उहाँलाई अभिषेक गर्नुभएको नाम महासम्बोधि धर्मसङ्घ गुरु हुनुहुन्छ। उहाँ भनेको सर्वज्ञात हुनुहुन्छ, सर्वज्ञानले युक्त छ, सर्वकलाले युक्त छ, करुणामयी हुनुहुन्छ, एकदम कृपादयी हुनुहुन्छ। उहाँ चाहिँ त्यस्तो अजर अमर हुनुहुन्छ। उहाँ चाहिँ भौतिक रूपमा उहाँको रूप मानव रूपमा यो देखिए तापनि उहाँको तपाईँको आध्यात्मिक रूप, उहाँको चाहिँ स्पिरिचुअल बडी चाहिँ तपाईँको मैत्रीनाथ स्वयं हुनुहुन्छ। हामी चाहिँ यसरी चिन्छौँ। उहाँ नै यो संसारको विश्व ब्रह्माण्डको तपाईँको सिर्जना गर्ने र यो विश्व ब्रह्माण्डलाई तपाईँको करुणा गर्ने, यसलाई चाहिँ जोगाएर राख्ने, सबैलाई चाहिँ सत्यको मार्गमा डोर्याउने एउटा खम्बाको रूपमा उहाँ चाहिँ उहाँ माथिबाट नै भगवान्हरूले नै उहाँलाई चाहिँ एउटा जिम्मेवारी दिएर पठाउनु भएको एउटा भगवान परमात्माको रूप भनेर हामी सम्झन्छौँ।
उहाँको बारेमा त धेरै कुराहरू तपाईँले जनाइसक्नुभयो र जानकारी गराइसक्नुभयो। सिन्धुपाल्चोकको घटना, उहाँलाई लागेको आरोपको बारेमा पनि बताइदिनुहोस् न।
त्यो चाहिँ अब निराधार आरोपहरू आएको हो। अब भनौँ न, अब सत्य गुरुहरूलाई अब आफ्नो मार्गमा हिँड्दाखेरि त्यस्तो कुराहरू चाहिँ अब एउटा आउने रहेछ। धेरै पुरानो अब भनौँ न इतिहासमा हेर्ने हो भने बुद्धहरूलाई भयो, कृष्णहरूलाई, रामहरूलाई, उहाँहरूलाई पनि राजाको छोरा भएर राजा जस्तो भएर 13-13 वर्ष 14-14 वर्ष वनवास गएर पनि नपुगेर आफ्नो पत्नीलाई सुद्धा, सीतालाई सुद्धा अपहरण गरेर त्यस्तो वितण्डाहरू मचाउनु पर्ने, बुद्ध भगवान्लाई पनि आफ्नै चेलाहरूले छोडेर जाने दुनियाँ चाहिँ यो चाहिँ यस्तो चाहिँ संसारमा मान्छेहरूलाई चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ नचाहिने कुराहरू गरेर चाहिँ बङ्ग्याएको, उनीहरूलाई चाहिँ घर परिवारबाट चाहिँ पर पुर्याएको, उनीहरूलाई चाहिँ नराम्रो दिशातिर उन्मुख गराएको भन्ने खालका त्यस्तो चाहिँ हत्याकाण्डदेखि लिएर दुनियाँ बलात्कार काण्डहरूको चाहिँ आरोपहरू आएको हुनाले यो पनि गुरुलाई त्यस्तै खालको उहाँ पनि एउटा यो युगमा यो हजारौँ वर्षको अन्तरालमा भगवान्हरूको अवतरण हुन्छ भन्ने हामीले चाहिँ विभिन्न किताबहरूदेखि लिएर हरेक कुराहरूमा बुझ्दै आएको, पढ्दै आएको, सुन्दै आएको हुनाले उहाँलाई पनि यस्तो कुराहरू आएको हो भन्ने ठान्दछु।
12मा 18-20 जना बडी बिल्डरहरूलाई गुरुले कति पिट्नुभयो भन्ने पनि एकचोटि न्युजहरू फैलिसकेको थियो। यो बारेमा तपाईँलाई कतिको जानकारी हुनुहुन्छ?
यो बारेमा पनि मैले पनि मिडियामै हेरेको हो र गुरु चाहिँ 14 वर्षको उमेरमा बालक अवस्थामै त्यो जङ्गलमा निराहार निर्जल तपस्या गरिरहनुको अवस्थामा त्यो जङ्गलमा पुग्नलाई कम्तीमा पनि तपाईँहरूको जुन त्यो साग टिप्न आएको भनेर पछाडि भनिएको छ, उहाँहरू चाहिँ बडी बिल्डरहरू थियो, उहाँहरू चाहिँ एक प्रकारको पहलमानहरू हुनुहुन्थ्यो। गुरुलाई चाहिँ समाप्त गर्ने हिसाबले आउनुभएको भन्ने कुरा मैले बुझ्दछु। किनभने साग टिप्नलाई त्यत्रो 18-18 जना यत्र यत्र पाखरो भएको मान्छेहरू त्यो 20-25 किलोमिटरको दूरीमा पक्कै पनि आउँदैन। उहाँको ज्ञान, उहाँको ध्यानलाई भङ्ग गर्न आएको अवस्थामा उहाँको एउटा शक्तिको कारणले होला, उहाँको एउटा करुणाको कारणले होला, उहाँले चाहिँ उहाँहरूलाई चाहिँ आफूलाई ध्यान भङ्ग गर्न आएपछि, आफूलाई समाप्त गर्न आएपछि उहाँले चाहिँ आफ्नो तरिकाले चाहिँ सजाय दिएको अवस्था होला। त्यो कुटपिट गरेर उहाँहरूलाई भौतिक क्षति भएको देखिँदैन, तर कुटेको छ भन्दाखेरि सोद्धाखेरि हो हामीलाई कुट्यो भन्नुभएको छ, त्यसकारण त्यही नै हो भन्ने बुझ्दछु म।
अगाडि हजुरले जनाइसक्नुभयो, उहाँको आफ्नै लिपि छ भन्नुभयो, यसबारेमा नि केही बताइदिनु।
हजुर, उहाँको अब 6 वर्षको कठोर तपस्या पश्चात उहाँले जुन प्रतिपादन गर्नुभएको मैत्री धर्म, बोधिश्रवण धर्मसँग मैत्री धर्म बोधि मार्ग भन्ने एउटा मार्ग छ, दर्शन छ। त्यो दर्शन अनुसार उहाँको लिपि मैत्री लिपि छ। त्यो चाहिँ अब अहिलेसम्म काहीँ पनि यो संसारमा त्यो लिपि छैन, त्यो लिपि आएको छ। भाषा पनि मैत्री लिपि छ र धर्म पनि मैत्री धर्म भएको हुनाले उहाँको लिपि आइसकेको छ। अहिलेसम्म त्यही लिपिमा भोलिको दिनमा भविष्यमा चाहिँ त्यही लिपिमा उहाँको किताबहरू हरेक कुराहरू चाहिँ आउने हो। अहिले चाहिँ एकैचोटि मैत्री लिपिलाई यहाँनिर ल्याउँदाखेरि मान्छेको लागि चाहिँ त्यो बुझ्नलाई र पढ्नलाई अप्ठ्यारो भएको हुनाले जुन भाषामा मान्छेले बुझ्दछ, सजिलो छ, त्यो कुरालाई लाँदै जाने र भोलिको दिनमा छिटोभन्दा छिटो मैत्री लिपि ल्याउने चाहिँ उहाँको योजना छ। मैत्री लिपि हामीले देखेका छौँ, तर त्यसको बारेमा चाहिँ त्यति जानकार छैन।
ए, मैत्री लिपिको किताब चाहिँ तपाईँले हेर्नुभयो, पढ्नुभएको छ छैन?
छैन। तपाईँको कतिपय नामहरू, मन्त्रहरू मैत्री लिपि मैत्री भाषामा छ, केही नामहरू चाहिँ मैत्री लिपिमा लेखिएको छ, तर त्यसको बारेमा हामीलाई अहिले जानकारी छैन।
जस्तै यो 3 महिना तपस्या गरेका महात्मा गुरुहरूलाई त अलिकति त्यो बारेमा ज्ञान होला नि।
उहाँहरूलाई त अब मैत्री एउटा ज्ञान, मैत्री ध्यान उहाँहरूले गरिरहनु भएको छ। हामीले पनि साधारण मैत्री ध्यानहरू हामी गरेका छौँ, त उहाँहरूलाई हामीलाई धेरै जानकार छ। त्यसमा पनि केही तपाईँको महात्मा गुरुहरूभन्दा पनि गुरुमार्ग गुरुहरूलाई उहाँहरूले केही कुराहरू गुरुले चाहिँ त्यो कुराहरू दिइसक्नु भएको जस्तो हामीलाई लाग्छ।
जस्तै यस क्रममा अहिले राम गुरुलाई प्रहरीले पनि पक्रन सकेन वा एक ठाउँमा बस्नुहुन्न भन्ने कुराहरू पनि आइसकेको छ, यो बारेमा तपाईँलाई कतिको थाहा छ?
प्रहरीले पनि त हेर्नुपर्ने हुन्छ नि त। उहाँ जस्तो अब होइन, उहाँले गल्ती नै गरेको भए पो, प्रुफै गरेको भए पो अब समात्ने कुनै आधारै छैन, समात्नलाई मिल्ने कुनै उनै तपाईँको पोइन्ट नै भेटेको छैन, गल्ती नै भेटेको छैन, प्रमाणै भेटेको छैन, कसरी समातियोस् त? त्यो त त्यस्तो कुरा हो। उहाँलाई पनि बुझिरहनु भएको छ नि त। संसारमा तपाईँको यत्रो संसारको मान्छे आएर गुरुको भक्त भएर, गुरुको सङ्ग, गुरुको चेला भएर, गुरु सत्य हो भनेर हिँडिरहेको अवस्थामा सरकारलाई पनि 6-6 वर्ष जङ्गलमा तपस्या गर्नुभएको कुरा सरकारलाई थाहा छ। दुनियाँ मिडियादेखि लिएर तपाईँको नासाले यो सबै कुरा चेक गर्नुभएको छ। उहाँले नखानु भएको, उहाँले ध्यान गर्नुभएको, उहाँमा अलौकिक शक्ति छ भन्ने कुरा सरकारलाई पनि जानकार छ नि त। तर पब्लिकमा त्यस्तो कुरा आएपछि उहाँहरूले अब हेर्नुपर्ने कतै भएको हो कि होइन भन्ने कुरा चाहिँ एउटा त्यो सफाइ दिनको लागि उहाँहरूले चाहिँ होइन हेर्ने, घुम्ने, तपाईँको निरीक्षण गर्ने, सबै जो सोधपुछ गर्ने कुराहरू त गर्नुभयो। त्यसबाट कुनै पनि कुराहरू पाइएको हामीले पाएको छैन। कुनै पनि त्यो कुरा चाहिँ निराधारै हो, मान्छेले आक्षेप लगाएको हो भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ।
जस्तै गुरुसँग धेरै शक्ति, दैविक शक्ति, अलौकिक शक्तिहरू छ भन्ने पनि बुझिएको छ। यसबारे उहाँले तपाईँलाई देखाउनुभएका शक्तिहरू, तपाईँले बुझ्नुभएका केही त्यस्तो शक्तिहरू तपाईँलाई याद छ, बुझ्नुभएको छ?
त्यस्तो कुराहरू त मैले प्रत्यक्ष रूपमा देखेको छैन होइन। ध्यानको विधिमा हल्का तपाईँको उहाँ चाहिँ तपाईँको एकदम सेतो घोडामा आनन्दले हिँडिरहेको, उडिरहेको जस्तो देखिन्छ कहिलेकाहीँ होइन। अनि उहाँलाई चाहिँ स्वयं मैत्रीनाथको रूपमा चाहिँ कहिलेकाहीँ तपाईँको दर्शन चाहिँ हामीले चाहिँ ध्यानमा अथवा सपनामा हामीसँगहरू केहीले देख्छौँ त्यो, किनभने हामी गुरुको एउटा शिलमा जुन तपाईँको हामी चाहिँ एकदम शुद्ध आहार गर्ने, परिधिभित्र गुरुको नियमभित्र बस्ने, कसैलाई कसैको पनि अहितको लागि काम नगर्ने, गुरुले दिनुभएको यदि तिमीले काम गर्छ भने जगत हितको लागि लाभान्वित हुने काम गर्नु भन्ने खालको र तपाईँको आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्न नखोज्नु, भ्रमित कुराहरू नगर्नु, अर्कालाई अप्ठ्यारो पर्ने, समाजलाई, पर्यावरणलाई, प्रकृतिलाई असर पर्ने कामहरू नगर्नु भन्ने खालको गुरुको निर्देशन, गुरुले दिनुभएको देशना अनुसार हामीले त्यो नियमभित्र खानपानदेखि उठबसको हाम्रो त्यो भएको हुनाले सायद त्यो बिस्तारै हामीलाई खुल्दै आउने होला।
परिधिभित्र बस।
केही त्यस्तो कुराहरू मात्रै हामीले देखेका छौँ। त्यस्तो अब त्यसै पनि हामीले चाहिँ अब गुरु भन्ने कुरा तपाईँको बाह्रको जङ्गलमा 10 महिना एउटै आसनमा बसिसके पश्चात उहाँमा अग्नि प्रज्वलन भएको भिडियोहरू प्रशस्त छ होइन। त्यो कसैले बनी बनाउ गरेको होइन, डिस्कोभरीले पनि राखेको छ त्यो भिडियोहरू होइन। त्यो अवस्थामा अब कसरी आयो होला त्यो भिडियो चाहिँ अब होइन सत्य भएर नै त्यसरी आएको छ। त्योभन्दा अर्को कुरा हामीले सुन्नमा आएको, उहाँलाई चाहिँ साँपले डसेको थियो। साँपले डसेर तपाईँको 2 दिनसम्म उहाँ चाहिँ बिना औषधि सुत्नु भएर आफ्नो ध्यानकै अवस्थाबाट त्यसलाई क्योर गर्नुभएको छ। अर्को कुरा उहाँलाई चाहिँ धमिरा, मच्छर त्यस्तोले टोकेर मैले भिडियोमा चाहिँ देखेको छैन त्यो कुरा, त्यो चाहिँ फोटोहरूमा देखेको छु होइन। उहाँ चाहिँ त्यसरी चाहिँ नखाइकन नपिकन एउटा तपाईँको ध्यानकै विधिबाट यो पञ्चतत्त्वको सहाराले उहाँ बाँच्नुभयो 6 वर्ष भनेपछि उहाँ त्यसै पनि त्यो त अलौकिक शक्ति भएको भन्ने कुरा त्यसरी नै प्रष्ट हुन्छ। उहाँले चाहिँ त्यसरी चाहिँ एउटा चराले पनि, प्राणी एउटा चराले पनि तपाईँको आफ्नो टाउकोमा आएर चाहिँ गुँड लगाएको भन्ने कुराहरू चाहिँ छ। तपाईँको हाम्रो कुराहरू खुल्दै आएको छ, गुरुहरूले सबै कुरा सुरुमै दिनुभएको छैन। त्यसो भएको हुनाले उहाँ चाहिँ अलौकिक शक्ति अथाह उहाँसँग छ। उहाँ नै स्वयं तपाईँको जगतको मालिक हो।
तपाईँको यो परमात्मा हो भन्ने कुरा हामी ठान्दछौँ र उहाँलाई यसरी बुझ्दछौँ हामी।
जस्तै गुरुलाई यहाँ यो क्षेत्रफल यो तपाईँको आश्रमभित्र कहाँ भेट्न सकिन्छ कि सकिँदैन, कतै कहाँ कति बेला कहाँ जानुहुन्छ भन्ने तपाईँहरूलाई केही थाहा हुन्छ कि हुँदैन?
यो कुरा चाहिँ हामीलाई थाहा हुँदैन। हामीले त कहिलेकाहीँ कार्यक्रममा ल गुरु दर्शन भयो भने दर्शन भयो भने आएर पसेर दर्शन गर्ने हो। गुरु अब त्यो ध्यानमा आफ्नो पहिला त कुटी हुनुहुन्थ्यो, कुटीबाट अहिले उहाँको एउटा चाहिँ आफ्नो आश्रम अझै पनि समाप्त भएको त छैन, त्यो बनेकै अवस्थामा छ, त्यहाँ बस्नुभएको छ। अब यो 3 महिना अगाडि होला, 3 महिना अगाडि यो गुरु प्रशिक्षणभन्दा अगाडि त्यहाँ सर्नुभएको छ, त्यो सिद्धिएको त छैन। खास गरेर प्रायः त्यहीँ हुनुहुन्छ, तर त्यहाँ कहिलेकाहीँ कामको अवस्थामा यताउति डिस्टर्ब हो भने गुरु अब होइन, गुरु भनेको र गुरुले भन्नुभएको छ नि जागृत ध्यान, तपाईँको पहिला पनि भन्नुभएको छ, हिँड्दा हिँड्दा पनि ध्यान गर्नुहुन्छ। उहाँको लागि यो भनेको कुरा एउटा सङ्घ भक्तको लागि, एउटा इज्जतको लागि, धर्म प्रचारको लागि यो चिजहरू सङ्घहरूले मिलेर, हामी सबै सङ्घहरूले मिलेर उहाँहरूलाई चाहिँ त्यो चिजहरूको चाहिँ हामी व्यवस्था गर्दै लगेको हाम्रो इज्जतको लागि, हाम्रो राष्ट्रको इज्जतको लागि। तर उहाँले वचन गर्नुहुन्छ, मेरो लागि त केही पनि नभए नि हुन्छ, म रुखैमा बसे नि बस्न सक्छु, खानै नखाएर नि हिँड्न सक्थेँ, यत्रो वर्ष बसेँ, तर प्राकृतिक रूपमा म मान्छेको रूप भएपछि मैले मान्छेले जस्तो खानुपर्छ, मान्छेले जस्तो व्यवहार गर्नुपर्छ, मान्छेले जस्तो बस्नुपर्छ भन्ने हिसाबले उहाँलाई त्यो व्यवस्था ज्ञान दिनको लागि र हामीलाई चाहिँ यो धर्म फैलाउनको लागि, सत्यको तपाईँको स्थापित गर्नको लागि उहाँले दिनुभएको मार्गमा हामी सबै सहयोगी भएर हातेमालो गर्दै यहाँसम्म आएका हौँ।
जस्तै गुरुलाई यो आरोप लाउनुहुने र यो नचिनेका नदेखेका दर्शकहरूले यो गुरुले आरोप गरेकै हो, उहाँ नराम्रो हो भन्ने दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब सत्य तथ्य नबुझेर जसरी मिडियाहरूले पनि कतिपय जस्तो हजुरहरू उहाँ माथिबाट होइन यो के चाहिँ हो त, पत्र पत्रिकामा यस्तो कुरा आउँदैछ, यो के चाहिँ हो त, यसलाई चाहिँ जसरी फैलाएको छ त्यो कुरा सत्य हो कि होइन भनेर तपाईँहरूले जसरी यसरी स्थलगत भ्रमण गर्न आउनुभयो, त्यसै गरेर उहाँहरूले सत्य के हो त भन्ने कुरा बोध नगरिकन, नबुझिकन हावाको भरमा, अरूले भनेको भरमा आफूलाई मनमा लागेको कुरा चाहिँ भन्दै हिँड्नुभएको कुरा हो। र केही त्यस्तो होला। अब गुरुको पनि एउटा तपाईँ हामी सङ्घको लागि पनि एउटा परीक्षाको घडी, गुरुलाई पनि समाजको अगाडि चिनाउन लागि सत्य हो कि होइन भनेर पर्दाफास गर्नको लागि यस्तो खालको चाहिँ एउटा नाटक, काल्पनिक नाटक नभएर यो त्यस्तो भएको हुनसक्छ, कुतत्वहरूले त्यस्तो खेलेको पनि हुनसक्छ। कतिपय अरू मान्छेहरूलाई गुरुको एउटा मार्गले अरूलाई अप्ठ्यारो पुगेको हो कि उहाँको लागि चाहिँ त्यो गुरुको चाहिँ एउटा नीति नियम छ, गुरुको एउटा शील छ, त्यो शीलभित्र बस्न नसक्ने, गुरुको एउटा नियम छ, त्यो नियमभित्र मान्छे छिर्न नसकेर मान्छेलाई अप्ठ्यारो भएर पनि त्यस्तो कुराहरू गरेको हुनसक्छ जस्तो लाग्छ।
जस्तै सिन्धुपाल्चोकमा बेडबाट यस्तो भेटियो, खाल्टोमा नुनका प्याकेट भेटिए, कङ्कटहरू भेटिए भन्ने कुरा पनि आएको छ, यसबारेमा तपाईँ कतिको जानकारी हुनुहुन्छ?
हजुर, यसबारेमा म जसरी त्यसरी अब त्यो खनन उत्खनन हुने बेलामा म पुगेको छैन। मैले पनि हजुरहरूले जस्तै मिडियाले दिएको कुराहरू कतिपय केही मिडियाहरूले चाहिँ नुन भेटायो, त्यहाँ कङ्कट भेटायो, त्यहाँ चाहिँ अब गुरुले गल्ती गरेको त्यहाँ चाहिँ उत्खनन गरेर बाहिर लगेर पोलेको हुनसक्छ भन्ने कुराहरू यथावत कुराहरू दियो, तर त्यहाँ केही चिजहरू देखिएको छैन। हाम्रो चाहिँ महात्मा गुरु एकजनालाई राखेर अरू सङ्घहरूलाई नराखिकन उहाँहरूले चाहिँ पुलिस प्रशासनले उहाँको नियम त्यस्तै होला सायद, त्यो पनि अब हामीले उहाँहरूलाई आक्षेप लाउने कुरा नि छैन, उहाँहरूलाई पनि निर्देशन माथिबाट आएको होला। अब जनमानसले पब्लिकले नाना भाँती कुराहरू शङ्काको घेराले हेरेपछि गुरुले साँच्चै गरेको हो वा होइन भन्ने कुरा प्रश्न गर्नको लागि त्यसरी आउनुभयो होला। मैले त्यसकारण त्यहाँ चाहिँ नुनहरू भेटिएको हाम्रो महात्मा गुरुलाई नै तपाईँको उहाँहरूले नाना भाँतीको कुरा गरेर एकजना मात्रै हेर्दाखेरि त्यो खनिरहेको अवस्थामा नुन भेटिएको छैन, त्यहाँ भएको माटो त्यो नुनमा छैन, त्यो चाहिँ एक साइडमा फुटेको छ, त्यो नुनको पोकामा चाहिँ त्यो छापहरू छ भन्ने कुरा चाहिँ मिडियाले नै, प्रत्यक्ष मिडियाले नै हजुरहरू जस्तैले त्यहाँ देखाएको छ, त्यही कुरा मात्रै मलाई थाहा छ। र त्यस पश्चात फेरि पुनः तपाईँको पुलिस प्रशासनले तपाईँको त्यसलाई चाहिँ कब्जा सिलबन्दी गरेर तपाईँको कुकुरहरू नै लग्यो भने त्यो देखाएको चाहिँ मैले देखेको छैन। कुकुरहरू लगेर पनि सबैतिर चेक जाँच गरेर त्यहाँ केही नभेटाइएको भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
ए भनेपछि त्यहाँ कुनै पनि प्रमाणहरू भेटाउन सकिएको छैन।
हजुर, मिडियाले जसरी प्रमाणहरू भेटिँदैछ, उहाँहरू चाहिँ शङ्कास्पद छ भन्ने कुरा गरे पनि त्यस्तो कुरा भेटिएको छैन, नभेटिएको कुरा नै प्रमाणित भएको छ।
जस्तै यो स्थलगत रिपोर्टिङ क्रममा यहाँ धेरै नै जनमानसहरू हामी देखिसकेका छौँ र तल भोजनहरू पनि भइसक्यो, बाहिरबाट आउनेले पनि भोजन गरिसक्नुभयो, तपाईँ हामी सबैले भोजन गरिसक्यौँ। यहाँको लागि आर्थिक खर्चहरू जस्तै तपाईँ यहाँ आएर काम गर्नुहुन्छ, तपाईँले पारिश्रमिक लिनुहुन्छ कि लिनुहुन्न?
कसैले पनि पारिश्रमिक लिँदैन। कुनै अब हाम्रो यहाँ जुन चाहिँ एक्सपर्ट कुनै पनि त्यस्तो खालको हामीमा ज्ञान नभएको मान्छेहरूले त्यस्तो चिजहरू अब भयो भने त्यस्तो अवस्थामा हामी सङ्घहरू भएर मिलिजुली गरेर हातेमालो गरेर अलिअलि पैसा उठाएर उनीहरूलाई पारिश्रमिक दिन्छौँ, नत्र सङ्घ भक्त जति जो आउँछन् हामी आफै आफ्नो लागि खानको लागि र गुरुलाई यहाँ चाहिँ आउने मान्छेहरूको लागि यसको खर्चको लागि चाहिने चाहिँ हामी आफै धेर थोर जे जति जोसँग जति क्षमता छ त्यो क्षमता अनुसारको आफ्नो सहयोगको भावना लिएर आर्थिक रूपमा अथवा भौतिक रूपमा हामी सहयोग गर्ने गरेका छौँ।
भनेपछि तपाईँहरू जनता जनमानसहरूले नै सहयोग गरेर यहाँको खर्चहरू चलाउनेदेखि लिएर सबै व्यवहारहरू मिलाउनु भएको छ त।
हजुर, एकदम अवश्य, यो सही कुरा हो।
जस्तै मैले यो कुरा कसरी जोड्न चाहेको भने यहाँको हामीले रिपोर्टिङ गरिसके पछाडि यहाँहरू धेरै पनि यो टहरो बनाउनको लागि, तल भोजन गराउनको लागि अनि जति पनि यहाँ श्रमिकहरूले काम गरिरहनु भएको छ उहाँलाई हेर्ने दर्शकले के सोच्नुहुन्छ भन्दा कुनै पारिश्रमिक ल्याएर काम गर्यो कि भन्ने पनि हुनसक्छ। त्यही भएर यो क्वेसन तपाईँलाई सोधेको। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। आफूले आफ्नो सत्य तथ्य कुरा राख्नको लागि, मिडियाको एउटा इज्जतको लागि, मिडियाको एउटा नियमभित्र परिधिभित्र बसेर गुरुको होइन सत्य कुरालाई बाहिर ल्याउने जुन हजुरले कोसिस गर्नुभयो त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद, मैत्री धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले रामबहादुर बमजन गुरुको आश्रममा आएर स्थलगत रिपोर्टिङ तपाईँहरूलाई देखाइसकेका छौँ। कृपया तपाईँले हेरिदिनु होला र सत्य तथ्य तपाईँले यो भिडियो हेरिसके पछाडि थाहा पाइहाल्नुहुनेछ भन्दै तपाईँले यो भिडियो कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा खुलाइदिनु होला। हामीलाई पनि थाहा हुनेछ यो देशहरूबाट हामीलाई दर्शकहरूले माया गरिदिनु भएको छ र माया भन्ने हामीले पनि थाहा पाउनेछौँ भन्दै आजलाई भने म रविन्द्र थापा पनि बिदा हुने अनुमति माग्छु। हस्त नमस्कार।